ल गएको ल, गएको ल। इमोसनल भएको र रुइहाल्छ फेरि, नरुवा न हौ, अब रुनु हुँदैन नि त। ए यार। ल है साथीहरू, अब चाहिँ म लाग्न आँटेको परदेश। र फाइनली साथीहरू मेरो सबै ब्यागहरू चाहिँ प्याक भइसकेको छ। यहाँ चाहिँ हाम्रो आमा बसिरहेको छ। अब जाने हो साथीहरू, के गर्नु लाइफमा अब कमाउनु त नि पर्नै रहेछ होइन, गाउँमा बसेर हुँदैन। र अहिले चाहिँ एक साढे एक भइसकेको छ हो। त्यही कारणले अब चाहिँ निक्लिनु लागेको। अब हामीले म गएर चाहिँ अब उहाँ ट्रेन पनि पक्रिनुपर्छ, यहाँ वीरपाडा गएर फेरि सिलगढी पुग्नुपर्छ नि त हो साथीहरू। त्यही भएर चाहिँ अब चाहिँ म जानु आँटेको। र फाइनली मेरो बुढी पनि जाने भरे मलाई पुऱ्याउनु। अब आमा छ, आमा चाहिँ अब बस्छ यहाँ घरमा। अब ब्याग छ, अब यो ब्यागलाई चाहिँ बोकेर साह्रो। तँ चाहिँ घरमा बस्नु ल, घरमा बसेर देखभाल गर्नु ल, गाई गोरु पोस्यो भने खेदाउनु ल। ल भन्दैछ, पुच्छर हलाउँछ। ह्यान्डसम फेरि ह्यान्डसमै छ अन्त, झनै ह्यान्डसम भयो त हौ त। कहिले तिमी सक्ने, कहिले सक्ने? 1:30 भयो नि।
आउनु न गाडीमा भनेको।
चप्ली पनि भेट्नु खोज्दैन अन्त। ऊ आएर न चप्ली। त्यट। अहिले चाहिँ भनेपछि निक्लेको हामी नर्मल जाँदैछौँ दिदी अलिक साइड गर न। अहिले चाहिँ हामी आइपुगेको छ स्टेसन, यो चाहिँ वीरपाडा स्टेसन हो होइन। अहिले चाहिँ ट्रेन हाम्रो 10 मिनट बादमा आउँछ भन्छ होइन। अब चाहिँ मलाई ड्रप गर्नु आएको मेरो बुढी मालती घिसिङ होइन। रुन आँटेको जस्तो देखिरहेको छु उसलाई। रुको नरुनु ल, मैले रुमाल बोकिरहेको छु, रुयो भने चाहिँ उसलाई दिइराख्नु पऱ्यो भनेर मैले चाहिँ फेरि ड्रप लगाएको नि, रुको चाहिँ होइन, मैले पनि आँखामा ड्रप लगाएको, रुको चाहिँ होइन। ऊ चाहिँ इमोसनल हुन आँटेछ। र म चाहिँ अब 2 दिन बादमा फर्किन्छ होला, पुग्छ होला। अब बेलुका गएर फेरि ट्रेन छ मेरो सिलगढीबाट, एनजेपीबाट जान्छ चेन्नई। उहाँ पुगेर चाहिँ म भिडियो गर्छु ल तपाईँहरूसँग। इमोसनल भएको र उहाँ रुइहाल्छ फेरि, नरुवा न हौ, अब रुनु हुँदैन नि त। ए यार के भएको रुन्छ पो, नरुनु हुँदैन नि त। ए यता हेर्दा नि त, लु, ए, यता हेर्दा त रुन्छ पो, के भएको?
रुको छैन हौ। रुको छैन।
अब चाहिँ आँखा हेरेर सिकन झऱ्यो, सिकन झऱ्यो उसको, रुन्छ नि त। रुको, रुको न, तिम्रो त नाकमा सिकन लाग्यो थिए। तिमी त ए मलाई छोड्न आउने मान्छे त स्ट्रङ पो हुन्छ होला भने त ल, के भएको इमोसनल पो हुन्छ। रुँदैन हौ, औ आउँछु त हौ म छिटो गएर नरु। ल गएको ल, गएको ल। अब चाहिँ गएको छोड्न आएको छु। ल ल। अहिले चाहिँ भनेपछि म एनजेपी आइपुगेको छु र अहिले चाहिँ म बसिरहेको छु हो। अझै टाइम भएको छैन, अब अझै 2 घन्टा छ, 10:05 चाहिँ जान्छ यहाँबाट ट्रेन आउँछ र ट्रेन पनि लागेको छैन अहिले। एनजेपी सेन्टर, यो चाहिँ एनजेपी स्टेसन हो, सबैजना वेटिङ बसिरहेछ। साथीहरू फाइनली म आइसकेको छु। हिजो 4 बजी राति आएको थियो र सुतेर चाहिँ भर्खरै उठेको होइन, अनि रातिको निन्द्रा थियो र अहिले चाहिँ 11 बजिसकेको छ। अहिले चाहिँ उठेर म यहाँ बसिरहेको छु र भोलिदेखि चाहिँ म ड्युटी जोइन हुन्छु। अहिले चाहिँ भनेपछि थाकेको जस्तो फिल भइरहेको छ क्या। कहिले कहिले अब होइन यत्रो लङ बाटो सफर गरेको होइन, त्यस्तो फिल भइरहेको छ, चक्कर लागेको जस्तो हुन्छ क्या। अब जस्तो कि अब त्यत्रो ट्रेनमा हिँडिरहेको छ होइन, ट्रेनमा हिँडेर आउँदाखेरि चाहिँ आफूलाई कस्तो एकोहोरै हल्लिएको जस्तो फिल हुन्छ नि, यस्तो भइरहेको छ क्या। अब त साथीहरू अब यतिको अब परदेश जिन्दगी फेरि अब यहाँबाट स्टार्ट हुन्छ। ल साथीहरू जस्तो सुकै भिडियो भए पनि म बनाउने कोसिस गर्छु, अब टाइम पाउँदा नपाउँदा पनि म कोसिस गर्छु र तपाईँहरूसँग भिडियो तपाईँहरू माझमा भिडियो राख्नेछु। सो गाइस तपाईँहरूलाई मन पऱ्यो मेरो च्यानल लाइक गर्नु होला। Bye bye guys, bye.